हेर्नुहोस् त, यो कुन दबाई हो त? यो चाहिँ सबैले दिनकै खाइराख्ने दबाई, ग्यास्ट्रिकको दबाई है, प्यान्टोप्राजोल हो। यो चाहिँ नखाने नेपालीहरू कम नै हुनुहुन्छ होला। हामी सबैलाई थाहा छ ग्यास्ट्रिक नेपालको राष्ट्रिय रोग पनि हो हैन, रमाइलोको लागि भनेको। ग्यास्ट्रिक नभएको नेपाली कोही छैन अरे, त्यसैले ग्यास्ट्रिकको दबाई नखाने नेपाली पनि एकदम कम नै हुनुहुन्छ होला है त। अब त्यो आधारमा यसरी हामीले ग्यास्ट्रिकको दबाई मनलाग्दी खानु कतिको ठिक हो, यो लामो समयसम्म आफ्नै तरिकाले खाइराख्दाखेरि के के असर हुन्छ, यसलाई सही तरिकाले कसरी खाने भन्ने कुरा चाहिँ यो भिडियोमा म तपाईहरुलाई गर्न गइरहेको छु। नमस्ते, म डाक्टर विश्वराज पराजुली। आउनुहोस् आज हाम्रो भिडियोमा प्यान्टोप्राजोल र यसका परिवारका औषधिहरूको बारेमा कुराकानी गरौँ है त। मैले आजको भिडियो किन बनाएको त भन्दा म पहिला जुन हस्पिटलमा काम गर्थेँ त्यहाँ चाहिँ सबैजनाको बिमा पनि थियो र बिमा भइसकेपछि उहाँहरूले चाहिँ हामीले दबाई दिने बेलामा यो यो दबाई दिए भनेर आफै भन्नुहुन्थ्यो। अनि यदि मैले प्रेसरको सामान्य दबाई खाने मान्छे जसले जुन दबाईले प्राय ग्यास्ट्रिक गर्दा पनि गर्दैन, अब त्योसँग पनि उहाँहरूलाई ग्यास्ट्रिकको दबाई दिएन भने मैसँग झगडा गर्न आउनुहुन्थ्यो। अझ बुझाउन खोज्दाखेरि पनि अब मैले मेरो बिमा छँदैछ किन लोभ गर्नुहुन्छ तपाईँ, खुरुखुरु हालिदिनु भन्ने जस्ता कुराकानी गर्नुहुन्थ्यो। अब यो कारणले गर्दाखेरि चाहिँ हामी सबैले यसको बारेमा बुझ्नुपर्छ, यसले गर्न सक्ने एकदम नकारात्मक असरहरूको बारेमा बुझ्नुपर्छ भनेर चाहिँ आजको भिडियो लिएर आएको छु। अन्तिमसम्म नै हेर्नुहोला, अन्तिमसम्ममा तपाईँले कसरी प्रयोग गर्ने, कति प्रयोग गर्नु चाहिँ ठिक हो भन्ने कुरा पनि म बताउँछु। आउनुहोस् अब ढिला नगरिकन यो चाहिँ लामो समय खाए के के असर पर्छ भन्ने कुराहरू बताउन गइरहेको छु। अब यो प्यान्टोप्राजोल भनेको चाहिँ हाम्रो पेटमा एसिड बनाउन कम गर्ने दबाई हो हैन। त्यो एसिडले गर्दाखेरि नै हामीलाई पोल्ने गर्दछ। अब अझै हाम्रो पेटमा चाहिँ सानो घाउ बनेको छ अथवा त्यहाँनिर चाहिँ इरोजन भन्छ, त्यो भएको छ भने चाहिँ झन् एसिडले झन् धेरै पोल्छ। अब त्यो आधारमा खाली पेटमा धेरै पोल्ने हुँदाखेरि चाहिँ त्यो एसिड कम होस् भनेर चाहिँ यो दिइने गरिन्छ र यो खाने गरिन्छ, जसले गर्दा लक्षण चाहिँ कम हुन्छ। अब त्यो आधारमा हामीले मकै भटमा जसरी 3 महिनाभन्दा बढी आफ्नै मर्जीले खाइराख्यौँ भने चाहिँ यसले गम्भीर असरहरू पुर्याउन सक्छ। अब त्यो असरहरू के के हुन् म तपाईँलाई बताउन गइरहेको छु। एसिडको रोल चाहिँ जुन एसिड पेटमा बन्छ त्यसको रोल चाहिँ धेरै ठुलो रोल हुन्छ। खाना पचाउनेदेखि लगेर हाम्रो शरीरमा आइरन सोच्ने हैन, अरू भिटामिन B12लाई सोच्नलाई मद्दत गर्ने, क्याल्सियमलाई सोच्न मद्दत गर्ने, म्याग्नेसियम, यस्ता यस्ता थुप्रै रोल चाहिँ हुन्छ हाम्रो एसिडको। अब यसले चाहिँ लामो समय खाँदाखेरि चाहिँ हाम्रो पेटबाट एसिड कम हुँदै गइसकेपछि तिनीहरूको अवशोषण, एब्जर्प्सन भन्छ, त्यो चाहिँ कम भएर जाने हुन्छ है। त्यही भएर लामो समय खाँदाखेरि भिटामिन B12को कमी हुने, क्याल्सियमको कमी हुने हैन, यसो गर्दाखेरि क्याल्सियमको कमी भएर हाम्रो हड्डी पनि खिँदै जान सक्ने यो लक्षणहरू देखिन सक्छ। त्यो बाहेक आइरनको कमी हुने यो कुराहरू पनि रिसर्च अनुसन्धानहरूले देखाएको छ। त्यो बाहेक लामो समय यसरी हामीले यो दबाई प्रयोग गर्दाखेरि मृगौलामा पनि असर भएको पाइएको छ। अब कतिपय अध्ययनहरूले चाहिँ कलेजोमा पनि लामो समय प्रयोग गर्दाखेरि असर हुन्छ भनेर भनेको पाइएको छ। त्यो बाहेक हाम्रो पेटमा हुने एकदमै जटिल क्लोस्ट्रिडियम डिफिसाइल भन्ने हुन्छ, जसले चाहिँ झाडा पखाला चाहिँ गराउने गर्छ। त्यसको गम्भीर इन्फेक्सन हुन्छ, जसलाई निको पार्नलाई समस्या पर्न सक्छ। त्यसलाई पत्ता लगाउने पनि कतिपय अवस्थामा समस्या पर्छ। हाम्रै खानाको पचाउने शक्तिमा कमी आउने, पेट डम्म भएर फुलेर आउने होइन, किनभने एसिडको त पचाउने रोल हुन्छ, यस्ता किसिमका समस्याहरू पनि आउँदै जान्छन्। अब यसो सही प्रयोग चाहिँ के हो हामी छोटकरीमा कुराकानी गरिहालौँ। अब सही प्रयोग यदि आफैले बजारबाट अथवा कतैबाट किनेर खाइराख्नु भएको छ भने 2 हप्तादेखि 3-4 हप्तासम्म, 1-2 हप्तासम्म प्रयोग गर्न मिल्छ। अब डाक्टर साहबले दिनुभयो भने पनि 2 देखि 8 हप्तालाई हुने गरेर दिनुभएको हुन्छ, तपाईँहरूले याद गर्नुभएको होला। अब त्यति खाइसकेपछि चाहिँ डाक्टर साहबको सल्लाह बिना त्योभन्दा एक्स्ट्रा चाहिँ नखाएको राम्रो। अब अरू कडा एन्टिबायोटिकहरू चलाउँदाखेरि अथवा ग्यास्ट्रिक हुन सक्ने दबाईहरू चलाउँदाखेरि डाक्टर साहबले चाहिने बेलामा दिनै हाल्नुहुन्छ। तर आफैले जबरजस्ती गरेर लिने अथवा दिनलाई रिक्वेस्ट गर्ने अथवा औषधि पसल गएर लिने भन्दा पनि हामीले आफ्नो डाइट र लाइफस्टाइलमा ध्यान दिएर यसलाई सुधार गरियो भने पछिसम्मको लागि लङ टर्म साइड इफेक्टहरू कम हुन्छ। यी मैले माथि भनेका हड्डी पातलो हुने होइन, खिँदै जाने, अनि त्यसपछि मृगौलालाई असर गर्ने, त्यसपछि क्लोस्ट्रिडियमको इन्फेक्सन हुने, कतिपयले त न्युमोनियाको रिस्क पनि बढी हुनसक्छ भन्ने प्रक्षेपण गरेका छन्। अब त्यो आधारमा चाहिँ यसको साइड इफेक्टहरू धेरै छ। सीमित समयलाई प्रयोग गरौँ, प्रयोग गर्दाखेरि सही तरिकाले प्रयोग गरौँ र यो प्रयोग गर्दासँगै आफ्नो जीवनशैलीमा जुन जुन सुधार ल्याउनुपर्छ भनेर डाक्टर साहबले भन्नुभएको छ त्यो कुरालाई एकदमै ध्यान दिएर अगाडि बढ्यौँ भने हाम्रो ग्यास्ट्रिक चाहिँ समयमा निको हुन्छ र यसलाई लामो समयमा प्रयोग गरिराख्नुपर्ने अवस्था आउँदैन।
आश गर्छु यो भिडियोमा मलाई एकदमै बनाउन रहर पनि थियो, यो भिडियोले तपाईँहरूलाई पनि सहयोग पुग्यो होला। जहिले पनि ग्यास्ट्रिक भइराख्ने र दबाई खाइराख्ने मान्छेलाई यो भिडियो सेभ गरेर सेयर गर्न नभुल्नु होला। यस्तै किसिमका महत्त्वपूर्ण उपयोगी भिडियोहरू लिएर फेरि अर्को भिडियोमा आउने नै छु। त्यति बेलासम्मको लागि धन्यवाद।